डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
अब यो काठमाडौँको बसाइ कला क्षेत्रमा लागिएको छ, साथीभाइहरू हुनुहुन्छ, तर के चाहिँ एउटा हो भने काठमाडौँमै बसे पनि हामी भेटघाट निकै गाह्रो है सर।
त्यही हो, त्यस्तै भइरहेछ।
कति साल भयो भेट नभएको हाम्रो?
भयो होला नि 6-7 वर्ष।
7 वर्षमा तपाईँले धुम मचाउनु भयो, म त जस्ताको तस्तै। त्यत्तिकै गीतहरू चाहिँ त बन्दैन रहेछ क्या। त्यो के भन्छ भने नि तपाईँको चाहिँ नि सँगैको साथी हवाईजहाज माथि भनेर त्यो त्यत्तिकै मान्छेले गीत लेख्दैन रहेछ। त्यो अब तपाईँहरू कहाँ पुग्नुभयो, हामी जस्ता
त्यस्तो लाग्ने मात्रै हो, अब सबै हामी उस्तै त हो नि होइन।
तपाईँको गीत उसले त गाउँदै थियो, के अरे शेरबहादुर देउवाले त गाउँदै थियो
है।
भलै सेल्फी हालौला भलै, सेल्फी हालौला, सेल्फी हालौला भलै, घुम्न जाउला भलै, आऊ डार्लिङ म तिमीसँग घुम्न जाउन भलै, घुम्न जाउन भलै, सेल्फी हालौला भलै, सेल्फी हालौला भलै, सेल्फी हालौला। तपाईँको सेल्फी हालौला रामचन्द्रले सेल्फी हालौला, सेल्फी हालौला, आऊ डार्लिङ तिमी र म घुम्न जाउन, आऊ तिमी र म घुम्न जाउन। प्रचण्डले पनि मुनि निश्चित रूपमा सेल्फी हानौला, तिमी र म घुम्न जाउँला भन्ने लाग्छ निश्चित रूपमा। जिस्किरहेको बुढाहरू थियो तपाईँको गीतमा।
मेरोभन्दा अगाडि उहाँहरूको आएको भए अझै हिट हुन्थ्यो।
द किङ्स ब्यान्डको पनि गायिकासँग भेट भयो अचानक आज।
हजुर
ठ्याक्क अब हाम्रो सेल्फी हानौलाको गायक, तपाईँले त्यो गीत सुन्नुभएको थियो पहिला?
हजुर।
फेमस
सुनेको थिएँ।
त्यो इङ्ग्लिस बोल्यो भने बिग्रिन्छ क्या, this song भन्नु खोजेँ क्या मैले, this song very hit भन्ने।
जे होस्, प्रायः सबैले सुनेकै गीत हो त्यो।
This song very hit भनेर त्यो गीत सुनेको गायकसँग भेट अचानक कसरी भयो?
आज यही अफिसमा आएर भेट हुँदा चाहिँ एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो। मेरो अब हामी एकदम साथी, हामी एकदम नजिकको पुरानो मित्र भएर पनि भेट हुने जुरेको थिएन क्या शङ्करजीसँग।
हजुर।
उहाँ फेरि अलिकति प्रतिभा धेरै भएको मान्छे होइन, मैले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई, किनभने अब उहाँको धेरै खालको सबै क्षेत्रमा उत्तिकै दखल छ।
बाँकी जति भन्दा पनि अब खास शङ्करजी भनेको चाहिँ शास्त्रीय यो मेलोडी सङहरूको एकदम भास्ट कम्पोजर हो क्या, र सिङ्गर पनि हो।
त्यो
तर उहाँले समयलाई निहालेर सायदै त्यो टाइपको सङ गाउनुभएको हो जस्तो लाग्छ मलाई, होइन?
पक्कै पनि, पक्कै पनि अब समयअनुसार चल्नै पऱ्यो नि होइन, नत्र भए समयले पछाडि छोडिहाल्छ होइन।
राइट? हो।
आफू मात्रै म एउटै जर्नलको यही मात्रै हो बेस्ट भनेर पक्रेर त भएन होइन, समयअनुसार हामी
हाम्रो ब्यान्डको गायिकाले खुसबु गुरुङले शङ्कर सरको गीत आउँछ भने साथ दिनुपर्ने हुन्छ।
हजुर।
गाउनुहुन्छ त
अर्जिनल गायिका नरिसाउने शर्तमा है।
होइन, रिसाउनु हुन्न उहाँ। मैले कतिपय सोहरूमा अहिले सिङ्गल नै गाइदिरहेको हुन्छु किनभने
किनकि संयोगले अब खुसबु गुरुङसँग ऊ पनि कमिङ न्यू सिङ्गर हो भन्ने
ल मैले यही कार्यक्रम मार्फत उहाँको स्वर पनि सुन्न मौका पाएँ, जो खुसी
उसको उद्घाटन भयो, खाता खोलिसक्यो उसको। युएसएबाट अफर आउने सम्भावना, युकेबाट सम्भावना उहाँको देखिन्छ।
है सम्भावना छ, के भने गुड लुकिङ पनि हुनुहुन्छ।
लु शङ्कर सरले साथ दिनु है, सेल्फी हानौँला।
हुन्छ।
ए हो, एक लाइनै गाउँ त पुरै।
शङ्कर सर प्लिज सुनौँ न एक लाइन सेल्फी, सेल्फी।
ओके, फिमेल चाहिँ हजुरले गाउनु है त।
तर सेल्फी हानौँला भन्ने टाइटल त थाहा भइसक्यो, तर आवाज मात्रै फरक, कपाल लामो मसिनो स्वर मात्रै उनको।
ज्यान ठुलो खस्रो स्वर।
ज्यान ठुलो खस्रो स्वर यता, उहाँको कपाल लामो मसिनो स्वर। ल प्लिज जाओस् न।
ओके ठिक छ ल, हुन्छ। दुई लाइन अब यहाँको आग्रहमा गाइहालेँ नि त है। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। अब यहाँले गाइदिनु।
उसको जाओस् न अलिकति ब्यान्डको गायकको पनि सेल्फी हानौला।
सेल्फी हाल्नु।
नभए एकचोटि तपाईँले गाउनु, उहाँले फलो गर्छ।
हुन्छ।
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला।
फलो गर्नु, सँगै गाउनु।
कमा।
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला,
वाह,
अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला,
अङ्गालो मारी मुस्कुराउँदै घुम्न जाउँला,
अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला,
अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला,
सेल्फी हानौला, सेल्फी हानौला,
सेल्फी हानौला, सेल्फी हानौला,
अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
या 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 या, मनी निश्चित रूपमा या या सेल्फी हालौँला, घुम्न जाउँला मनी निश्चित रूपमा। रिया पनि हिँड्ने त हानिहाल्यो।
म निश्चित रूपमा मैले भन्दा धेरै मिठो गाउनु हुँदो रहेछ उहाँले।
गुड, धेरै राम्रो गायो।
धेरै एकदम भेरी नाइस भोइस एकदमै।
अब तपाईँको बिहानको एउटा पहिला गाउँदै गरेको गीत गाउनु एक लाइन।
ब्यान्डको भन्दा नि हजुर
पहिला गाएको गीत कुन छ, जसको भए पनि हुन्छ, नो प्रब्लम। बिहानको भोकलै छ नि त, खुसबु गुरुङ त एक लाइन जुन
हजुर एउटा मिठो एकदम फेमस
ओके
ओके जाउँ।
नेपाली गीत गाउनु।
ओके स्योर।
हुन्छ हुन्छ हुन्छ, इङ्ग्लिस त म बुझ्दिनँ के, गाली गरे पनि चुपचाप सुन्ने हो। यस बाहेक केही छैन, यस रहनु बाहेक केही छैन। इङ्ग्लिस र मेरो बोलचाल वास्तवमा किन नभएको भने हाम्रो झगडा पऱ्यो। अनि इङ्ग्लिसले पनि बोलाउँदैन, म पनि बोलाउँदिनँ। अब त्यो भन्छ म ठुलो भन्छ, म भन्छु ऊ इङ्ग्लिस भन्दा म ठुलो भन्छु, बोलचालै छैन। नेपाली नै जाओस्।
हुन्छ। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन तिम्रा आँखाहरूले मेरो मुटु रोइसकेछन्।
आँखाहरूले तिम्रो लागि रोइसकेछन्,
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। वाह।
Thank you.
अहिले छुइहालेको भेट्ने बित्तिकै फेरि गाह्रो होला है, साथी हो के हो
होइन, यो धेरै अगाडि छोएको हो नि त।
के हो?
यो गीत धेरै पुरानो गीत हो होइन, तर तपाईँले चाहिँ तर कभर सङ फलो गर्नुहोस् ला हो।
होइन अब शङ्करजी
हजुर त्यही भएर
अहिलेको जेनेरेसनमा पछिल्लो टाइममा चाहिँ एकदम पुरानो स्रष्टाभन्दा पनि अहिलेकै जेनेरेसनको गीतहरू सुन्ने, कभरहरू सुन्ने जस्तो लाग्यो, तर मिठो छ है त्यो पनि।
अहिलेको होइन, एउटा शङ्करजीसँग चाहिँ म त्यो खास म त शङ्करजीको भोकल र शङ्करजीको स्किल र रेन्ज चाहिँ म सेल्फी होइन भन्छु।
एक्ज्याक्टली।
अब हो कि होइन, होइन सेल्फी भनेको चाहिँ अब अलिक म्युजिक नलेज नभएको मान्छेले गाउने गीत हो। तपाईँसँग बस्दा चाहिँ मलाई तपाईँको स्किल मलाई थाहा छ राम्ररी, तपाईँको नारी मात्रै छाना छु।
हामी होइन, हामीसँग धेरै गरेका छौँ नि त स्टार्टिङदेखि नै
र तपाईँ कस्तो खालको मान्छे भने सेन्टिमेन्ट सङ, गजल सङहरू एकदम गाउनुहुन्छ, 105% नै मिठो दिनुहुन्छ, मिठास दिनुहुन्छ होइन।
यहाँको बुझाइलाई।
तपाईँको पहिला आजभन्दा लाग्छ, लाइक मलाई 13 वर्ष अगाडि चाहिँ सुनेको अझ राम्रो थियो आवाज, अहिले पनि राम्रो छ, अलिकति आवाजले साथ दिएको छैन।
हो हो।
दुई टुक्रा चाहिँ तपाईँको त्यो सुन्नु न, हाम्रो अहिलेको ट्रेन्ड जस्तो खुसबु जस्तो म जस्तो हाम्रो एजलाई, खुसबु र मेरो एजलाई म्याच गर्ने, I mean खुसबु र म त एउटै एज जस्तो देखिन्छ होइन, एउटै एज पनि हो।
है होइन, होइन, तपाईँ अलिक अझै कलिलो जस्तो लाग्यो।
तपाईँको एजलाई सुन्ने गीत, तपाईँको एजलाई होइन, हाम्रो दुईजनालाई पनि हामी नयाँ
ल, तपाईँहरू दुईजनाको फिलिङ्सलाई म मिट गर्ने गरेर एउटा लभ सङ सुनाइदिन्छु मेरो आफ्नै एल्बममा।
हो। त्यसो गर्दा त फेरि हाम्रो त्यो अर्कै जाला म्यासेज कि, तर मैले भन्न खोजेँ हाम्रो एजलाई म्याच हुने उसले गाइसक्यो त्यो भर्जनमा होइन।
तर अब तपाईँको यसलाई म्याच गर्ने एउटा पुरानो एउटा गीत तपाईँबाट चाहिँ, किनकि मेलोडिसमा तपाईँको राम्रो छ, स्किल छ, सुर छ, हरेक कुरा भएको मान्छे भरपुर भएको
कहिलेकाहीँ साथ दिँदैन सुरले सधैँ। मलाई चाहिँ आफ्नै गीत गाउँ कि जस्तो लाग्यो।
हुन्छ, भइहाल्छ नि, भइहाल्छ।
हुन्छ, म आफ्नो एल्बम सधैँ सधैँबाट एउटा एकदम मेलोडियस लभ फिल
ए हुन्छ हुन्छ,
हजुर
दुई लाइन।
हेर्ने पुरानो शैलीको गीत, मेलोडियस गीत यसरी गाउनुपर्छ, हामी दुईजनाले हेर्नुपर्छ।
हुन्छ।
हाम्रो एजले हामीले अलिक नयाँ मात्रै कभर मात्रै गाउँछौँ।
जानी नजानी तिमी मन पराए, जानी नजानी तिमी मन पराए, हर पल तिम्रै यादमा हराए, हर पल तिम्रै यादमा हराए, जानी नजानी तिमी मन पराए। Thank you.
Thank you. अब यो उहाँको पुरानो शैलीको गीतले अब अहिलेको हाम्रो एजकोलाई सुहाउनेबाट रिप्लाई दिनु पऱ्यो नि त खुसबुले।
धेरै पुरानो पनि गाइन जस्तो लाग्छ
शैलीलाई भनेको गीत चाहिँ नयाँ हो, तर शैली होइन, लवास भनौँ न आफ्नो होइन, जस्तो ट्रेन्ड, अहिलेको ट्रेन्डलाई, हाम्रो ट्रेन्डलाई बाट अब रिप्लाई दिनु पऱ्यो उहाँलाई।
शैलीलाई। हजुर, अहिलेको जेनेरेसनलाई म्याच हुने टाइपको भोइस चाहिँ लाग्यो मलाई पनि खुसबुको।
खुसबुले, खुसबुको
हजुर,
एक्ज्याक्टली.
लु प्लिज एउटा रिप्लाई दिउँ न।
सुवानी मोक्तानको
Okay okay please go.
Okay,
जुनी जुनीको लागि।
Okay okay, धेरै राम्रो नि हो, लु
अरूको तुलनामा मेरो माया बढी छ, जुनी जुनी पुग्ने, तिमीले माया नगरे नि मेरो माया काफी छ, हामीलाई पुग्ने। कुनै दिन त तिमी पनि माया गर्छौ होला नि, तिमीलाई पर्खी बसेकी छु म, आउन माया साट्न जुनी जुनीको लागि, मायाको डोरीले बाँधन, आउन माया साट्न म हुने दिनको लागि, तिमीलाई नै सुम्पेकी छु जीवन। Thank you.
wow, very nice,
thank you, राम्रो छ, राम्रो लाग्यो मलाई त।
यो चाहिँ अलि वेस्टर्न।
nice feel.
अनि जस अब कन्टिन्यू कहिलेदेखि हुन्छ त्यो ब्यान्डको, फेरि रिजोइन गर्छौ?
अब हजुर, म अहिले चाहिँ स्टडीको लागि लिभ लिएको छु। मैले चाहिँ 2 महिना जति भयो नगएको। अब यही जेठको फर्स्ट विकदेखि नै जोइन गर्छु।
सिक्ने कि नसिक्ने कि सिकिसकेको?
मैले केलेडिस्कोग्राम पुतली सर,
म्युजिक ट्रेनिङ
Okay, क्यालेन्डस्कोपमा।
हजुर, त्यहाँ 3 महिना जति मात्रै भोकल ट्रेनिङ लिएँ, क्लासिकल भोकल।
या मैले
ओके,
नेचुरल भोकलै ठिक छ हौ, त्यो सिकेको भन्दा रटेको भन्दा होइन, नेचुरल भोकल पनि चाहिन्छ क्या होइन।
भोकल त सबैको नेचुरल नै हुन्छ,
नेचुरल
तर अलिकति तिखाएर।
नेचुरल हुन्छ, तर नेचुरल हुँदाखेरि नेचुरल हुन्छ कि, तर कतिको अब कतिको चाहिँ नेचुरल भोकल गिरिजा प्रसादको जस्तो हुन्छ, कतिको शेरबहादुर देउवाको जस्तो हुन्छ।
सिक्दाखेरि चाहिँ अब अलि वाइड भइन्छ। अब अहिले त जस्तो छ जस्तो चिजलाई युटिलाइज राम्रो गर्न जान्यो भने सबै चिज चल्छ जस्तो।
शङ्करजीको नजरमा कस्तो लाग्यो हाम्रो खुसबुको? हामी हाम्रो एजको मान्छे हो होइन, खुसबु र मेरो एज त एउटै हो। तपाईँ अङ्कलको आवाजमा चाहिँ हाम्रो ट्रेनको आवाजलाई म्याच गर्ने छ कि छैन हौ खुसबुजीको?
खुसबुको आवाज अहिले विशेष गरी टिनेजरहरूलाई बढी छुने खालको आवाज छ।
छुने खालको टच
त्यसो भन्दै गर्दा अब फिलिङ्स त सबै खालको टोनमा हुन्छ नै होइन। सिङ्गिङमा चाहिँ अब म चाहिँ कस्तो सोच्छु भने जस्तो सुकै टोन भए पनि फिलमा आयो भने त्यसले चाहिँ सबैलाई छुन्छ होइन। समग्रमा अब अघिल्लो पछिल्लो सबै जेनेरेसनलाई जो छुने खालको भोइस लाग्यो।
गाउँदै गयो भने हामीले खुसबुलाई भेट्न पाइँदैन,
एक्ज्याक्टली, सबै खालको गाउन सक्छु जस्तो लाग्यो मलाई।
युरोपतिर जाने देखिन्छ भविष्य होइन।
संसारै घुम्छ नि।
उसलाई मैले भनेको छु युरोप कन्ट्रीमा गयो भने, कन्सर्टमा गयो भने एउटा ल्यापटप र एउटा क्यामेरा चाहिँ बनाएको छु
ए अलरेडी अहिलेदेखि नै बुक हो।
होइन, छाटकाट देखाएको छु, त्यही भएर भनिराखेको छु होइन। अनि ए अब इसारा सेगमेन्ट, ल इसारा सेगमेन्ट दुईजना हेर्नुहोस् है, म हात चलाउँछु, तपाईँहरूले ठ्याक पत्ता लगाउनु पर्ने हुन्छ।
ओके, म
म हात्ती बाई बाई।
बाई बाई।
म
म गएँ।
Bye bye. म गएँ बाई बाई हो।
फेरि एकचोटि वान चान्स ल तपाईँहरूलाई, राम्रो हेर्नुहोस् ल, इसारा सेगमेन्ट हो यो।
म ओके, म के भयो, म जान्छु, बाई बाई।
म
म तपाईँलाई भन्छु अब म गणेश इसारा।
ओके। ए ए
कस्तो हात्ती।
कन्फ्युजन। ए गणेश भन्नुपर्ने रहेछ नि त, हामीले त हात्ती त भन्यौँ होइन, तर अब गणेशलाई पनि हात्ती इसारा भन्दा पनि हुने रहेछ।
हो सेल्फीको गायिकाको नाम के पो?
लक्ष्मी नेपाली बहिनी।
लक्ष्मी नेपाली। ल अब चुज सेगमेन्ट ल थोरै शङ्करजीलाई।
ओके,
लक्ष्मी नेपाली कि खुसबु गुरुङ?
यतिखेर त खुसबु गुरुङ, किनभने ऊ सँगै छ नि त होइन।
गणेश कि इसारा?
दुवै।
गणेश इसारा त एउटै मान्छे हो, दुईटामा विभाजन गर्दा त कि त टुक्र्याउनु पऱ्यो एउटै मान्छेलाई होइन। के भयो,
गणेश कि इसारा?
गणेश चाहिँ ठिक होला है।
ल सिङ्गरहरूको जाउँ अब, नयाँ हाम्रो यसको लागि पुरानो पुस्तालाई कति थाहा हुनुपर्छ होइन।
ओके,
नारायण गोपाल कि भक्तराज आचार्य? खुसबुलाई
मलाई त नारायण गोपाललाई।
नारायण गोपाल।
अभियसली
सुनेको भरमा कि साँच्चै थाहा छ हौ?
धेरै त सुनेको छैन, तर
कुन गीत छ एक लाइन छोटोमा?
अब कुन भन्ने त्यो केही मिठो बात गर अनि
तिम्रो जस्तो मुटु मेरो पनि होइन,
हजुर, अनि के भन्ने त्यसलाई
धेरै छ, धेरै
राम थापा, अरुण थापा कि शङ्कर थापा?
कस्तो गाह्रो पार्नु भयो उहाँले।
अरुण थापा कि शङ्कर थापा?
म चुज गर्नै सक्दिनँ।
एउटा त चुज गर्नै पऱ्यो नि।
एउटा त गर्नै पर्छ। शङ्कर थापा कि अरुण थापा?
अभियसली अरुण थापा होला, लेजेन्ड।
अहिले सँगै बसेकोलाई चुज नगर्ने?
फाइदा चाहिँ सँगैको बसेकोलाई चुज गर्दा हुन्थ्यो है।
सेल्फीको गायक कि ऋतुहरूमा तिमीको गायक?
हजुर,
सेल्फीको गायक कि ऋतुहरूमा तिमीको गायक?
अहिलेको लागि त सेल्फीको गायक नै।
हो।
हजुर,
प्रेम कि सेक्स जस्तो लाग्छ?
प्रेम प्रेम।
प्रेम।
हजुर,
यता काकालाई पनि त्यही होला, हजुरलाई पनि।
प्रेम नै हो काका, काका।
सिङ्गिङ कि डान्सिङ?
डान्सिङ कस्तो हार्ड भयो, अति नै हार्ड भयो।
त्यही त।
डान्स त पहिल्यैदेखि गरिरहेको होइन, बच्चैदेखि डान्स गर्दै आएर त अब सिङ्गिङ त कति वर्ष भयो, जम्मा 1-2 वर्ष भयो। डान्स त अब बच्चैदेखि गरेको, अब म कुनलाई चुज गर्छु?
काठमाडौँ कि घटेकुलो?
काठमाडौँ।
कस्तो
ल हामी सेगमेन्टमा छौँ, अब खाजा खानु। तपाईँहरू हाम्रो आवाज अनलाइन टेलिभिजन हेर्नु भएको छ?
हजुर।
अब हजुर हजुर,
हेर्नु भएको थियो होइन? कति फेमसै छ नि होइन यो च्यानल अहिले?
अब फेमस होला जस्तो लागिरहेको छ अझै, अलरेडी फेमस।
यो हाम्रो चाहिँ यो चाहिँ हाम्रो अहिलेको गफ चाहिँ कुराकानी चाहिँ कहाँ कहाँ गयो भन्दाखेरि चाहिँ स्पेसली हाम्रो आवाज अनलाइन टेलिभिजन चाहिँ संसारको सहरहरूबाट सञ्चालित च्यानल हो। America, Japan, Hong Kong, Korea, UK, Nepal. अब हाम्रो आवाज अनलाइन टेलिभिजनमा गफ गर्नको लागि आइदिनु भएकोमा मेरो हितैषी अब समकालीन मित्र वरिष्ठ चाहिँ नै, म त उहाँ एकदम सङ्गीतको त अब तपाईँको दाइरी नै भन्छु, म्युजिकको युवा पुस्ताहरूमा चाहिँ निकै सङ्गीतको भण्डारै हो उहाँ।
त्यस्तो चाहिँ
तर त्यो सेल्फी गाउने लायक गायक उहाँ होइन जस्तो लाग्छ मलाई, किन उहाँले निकै भास्ट सङहरू गाउनुपर्ने हो, समयको मागले गाउनुभएको हो जस्तो लाग्छ। त्यही भएर त आज भर्खरको 16 वर्षे ठिटी हाम्रो खुसबु गुरुङसँग गफ गर्ने मिल्यो।
सौभाग्य मिलेको छ।
अब म चाहिँ तपाईँको गजल ती मात्रै गाउनुभएको भए त होइन, उहाँले त्यो नबुझ्न सक्थ्यो। सेल्फीले गर्दाखेरि तपाईँको फ्यान बन्न पनि सफल भइन्, उहाँले पनि सुन्नुभएको छ गीत। खुसबुको आउँदा दिनमा अर्कोचोटि भेट्दा चाहिँ डेट हामीले पर्खिनु परोस् कामना, होइन?
हजुर।
र यो हाम्रो आवाज अनलाइन टिभीले के भन्न चाहनुहुन्छ हेरिरहनु भएको सम्पूर्णलाई? समग्रमा
समग्रमा भन्नुपर्दा सर्वप्रथम नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, जसलाई हामीले अहिले हाम्रो अनलाइन टेलिभिजन मार्फत हेरिरहनु भएको छ। हामी कलाकारद्वय शङ्कर थापा स्माइल, खुसबु गुरुङ, ब्युटिफुल भोइस
हजुर।
या मान्छे मात्रै राम्रो होइन रहेछ, स्वर पनि राम्रै रहेछ।
जस सिङ्गर अहिले सुनि पनि हाल्नुभयो। अब छिटै तपाईँहरूले उहाँको आवाजमा रेकर्डेड सङहरू पनि सुन्न पाउनुहुनेछ। कति मेरो सुनिरहनु पनि भएको होला, मेरो आफ्नै पनि केही नयाँहरू आउँदैछ अझै। र फर्स्ट अफ अल हामी त्यही भन्छौँ, अब हाम्रो अनलाइन टेलिभिजनलाई सर्वप्रथम ओके, हाम्रो आवाज अनलाइन टेलिभिजनलाई हृदयदेखि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हाम्रो आवाज अनलाइन टेलिभिजन।
हाम्रो आवाजहरू तमाम श्रोता दर्शक मार्फत पुर्याउने जुन यो मौका जुराउनु भयो र अब नेपाली कलाकार भएको हुनाले पटक पटक हामी यही भन्छौँ, नेपाली गीत सङ्गीत र नेपाली सर्जक कलाकारलाई माया गरिदिनुहोस्। धन्यवाद।
एउटा लास्टमा एउटा क्वेसन, सिङ्गर कलाकारहरूको सागर सागर छ, हिमाल सागर कि गौतम सागर?
मैले बिदा मागिसकेँ।
चुज गर्नुहोस्। होइन होइन, हुन्छ, चुजमा अलिकति अघि बिर्सेछु मैले, हिमाल सागर कि गौतम सागर?
ओके,
मलाई धेरै क्वेसन भयो है।
मलाई चुज गर्नु होला।
दुईजनाले जसले गर्दा नै हुन्छ।
डेफिनेटली सागर गौतम दाई।
गौतम।
गौतम त गौतम।
Thank you, bye.
औ तिमीलाई, औ तिमीलाई, औ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु, औ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु। नमस्कार, म गायक सङ्गीतकार शङ्कर थापा स्माइल। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन र यहाँहरूले हाम्रो आवाज अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।